कहाँ गएको थिएँ मैले खोज्दासम्म खोजेँ, भोट हालिहाल्निस्। हिँड यहाँ, तैँले खै बिगारिस् क्या यहाँ? यहाँ बस, यहाँ बस, छिट बस, छिट बस। तैँले यहाँ काम आज बिगारेको जस्तो मानेको छु मैले। भोट बिगारिस् के हो तैँले?
सबैले दिएँ मैले।
ए भगवान्, सबैलाई तँलाई मैले घन्टीमा भोट हालेस् भने किन सबैले दिए जस्तो?
रुखवाला आउनुभयो, बहिनी मलाई रुखमा दिनु ला, घाँस काट्नुपर्छ भन्नुभयो, रुखमा नि दिएँ,
रुख घाँस काट्नुपर्छ भन्यो त्यो मान्छेले, तैँले रुखलाई दिइस्।
रुखले दिएँ।
अनि
त्यहाँपछि सूर्यवाला आउनुभयो, सूर्यवाला कहिले सूर्य बुढिया बेला कहिले कहिले घाम ताप्न पर्छ सूर्य भन्नुभयो, फेरि सूर्यलाई नि दिएँ,
सूर्यले त्यो घाम ताप्नुपर्छ भन्यो, त्यही भएर दिइस् सूर्यलाई पनि भोट।
तँलाई पनि दिएँ।
हे भगवान्, अरू अर्को कसले दिइस् नि फेरि?
मैले हलोलाई दिएँ।
हलोलाई?
हजुर।
हलोलाई किन दिइस् त फेरि?
हलोवाला दाइ आउनुभएको थियो, मोटै मोटो हुनुहुन्थ्यो। बहिनी हलो खेसी तपाईँ खेती किसान गर्ने मान्छे, हलो पनि चाहिन्छ, जोतेर खानुपर्छ, मलाई दिनु लाग्यो बहिनी भन्नुभयो, हलोलाई पनि दिएँ फेरि।
हलो जसले जे भन्यो त्यही मानिस।
दिएँ सबैले हो बराबर। गुलाबको फुलले हालिदिएँ।
गुलाबको फुल पनि ठोकिस्?
ठोकीले।
हे भगवान्, को आएको थियो र तँलाई फेरि गुलाबको फुलमा भोट हाल्ने भनेर?
भन्नुभएको थियो यो मनपर्छ पर्दैन, गुलाबको फुल मनपर्छ नि बहिनी भन्नुभयो, पर्छ भने ठोके त मैले हालिदिएँ।
यो गुलाबको फुलमा कसले हाल भनेर हालिस्?
हाम्रो हरिगाउँ भाइ हुनुहुन्छ, त्यहाँ विदेश हुनुहुन्छ। भाइले के भन्नुभयो, दिदी गुलाबको फुलमा भोट हालिदिनु होला भन्नुभयो। त्यही भएर ती गुलाबको
जसले कोहीले फोन गरेर भनेको छ, कोहीले चाहिँ मोटो मान्छेले भन्थ्यो भनेको छ, कोहीले सानो पातलो मान्छेले भन्थ्यो, कोहीले चस्मा लगाएकोले भनेको छ भनेको छ, जो जसले भन्यो उसैले भने मान्ने रहेछस्। बर्बादै भयो।
सबले भने।
त्यहाँ फेरि कसले दिइस् त?
त्यहाँ तारावाला आउनुभयो, बहिनी तारावालाले जुन कहिले कहिले जुन नभए ताराले पनि काम गर्छ, उज्यालोमा हिँड्न पर्छ भन्नुभयो, तारालाई पनि दिएँ।
हे भगवान्, बर्बादै पारिस्। त्यो घन्टीमा हालेन भयो नहालेन भयो, तेरो कामै भएन त्यो। घन्टीमा हालिहाल्निस्।
तपाईँले भन्नुभयो त सम्झेँ, घन्टीमा पनि दिएँ बराबर
तँ छ नि मेरो आजदेखि छैनिस्, यो सबैले भोट दिएर भने मैले।
भयो त, मैले त सबैले बराबर मानेर दिएको।
हेर्नु साथी हो, यस्ता स्वास्नी हुनुभन्दा नहुनु जाँदै म त अर्को स्वास्नी खोज्न हिँड्ने अब।